ल माथिबाट माथिको एरियाबाट आएको यो भल तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो खानेपानी क्षेत्रतर्फ पनि पानी गइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। ल हाम्रो नारायण पथको ड्रेनको यो पानी, यो तपाईँले दृश्य देख्न सक्नुहुन्छ है। ल यसरी चाहिँ आएको छ, चाहिँ माथि स्वस्तिका चोक हुँदै आएको पानी यसरी ड्रेनभरि स्पिडमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ म ठ्याक्क स्वस्तिका चोकमा छु। यो माथिबाट पनि यसरी पानी यहाँ आइरहेको छ। अहिले यतिको पानी आउँदा चाहिँ यत्रो बग्दो रहेछ भने ठुलो पानी आउँदा चाहिँ यहाँ सबै यो रोटै भरिबस्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर जुन चाहिँ निष्कृति देख्न सक्नुहुन्छ, यो निष्कृतिबाट चाहिँ यसरी छेकिएर जुन होम्स बनाइएको छ, यो होम्सबाट चाहिँ तलतिर नजाओस् भन्ने हिसाबले यहाँनिर होम्स बनाइएको छ। र सधैँ त्यसरी हुँदैन, यो बाटो पनि खोलिनुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँदेखि चाहिँ उँधो जाँदैछ पानी, यो होम्स एरियाबाट उँधो जाँदैछ। स्वस्तिका चोकको भएर नारायण पथको ड्रेनको पानी र अनि त्यही पानी अहिले एकछिनमा बढ्न थालिसकेपछि हाम्रो यो ड्रेनबाट पनि पानी बगिरहेको छ। हाम्रो यो रोडबाट चाहिँ भरेर पानी यसरी चाहिँ बगिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, यो रोडैभरि चाहिँ पानी देख्न सक्नुहुन्छ। हाम्रो यो नारायण पथको ड्रेनमा यत्रो पानी बगिरहेको छ। त्यो सिमसिम पानी पर्दा पनि यत्रो पानी बग्दो रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी यो सुरु स्वस्तिका चोकको छेउबाट हो, तलसम्म तल देख्न सक्नुहुन्छ। यहाँनिर अहिले चाहिँ त्यत्रो पानी बगिरहेको थियो, अहिले चाहिँ अब अलिक रहेको छ।
यता देखाऊ, यतापट्टि भरिनु भरिनु आँट्यो। यता यता ल ए पर आमामामा।
पानी पर्दै आइपुगेँ र हेर्दा हेर्दै यहाँनिर बाटो तपाईँले हेर्न सक्नुहुन्छ, बाटैभरि चाहिँ यहाँनिर दर्शक महानुभावहरू तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ माथिबाट हाम्रो भनौँ न जिरो पोइन्टदेखिको यो ड्रेनमा पानी भरेर यसरी आइरहेको छ भने यतापट्टि हाम्रो खरे खोला धरान उपमहानगरपालिकाको बाटोबाट आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँनिर तपाईँले यहाँनिर यति धेरै ओहो ल आमामामा हाम्रो ड्रेनको पानी त ल भरेछ त, ओहो भरिन आँटेछ दाजु, यहाँ भरियो।
यहाँ भरियो, यहाँ भरियो, त्यहाँ हेर, यहाँ हेर, यहाँ यस्तो भइसक्यो बाफ्रे।
बाफ्रे भनेपछि यो ड्रेन बनाएर दाजु तपाईँहरूले सही गर्नुभएछ होइन?
होइन, यो ड्रेन बनाएर चाहिँ यो हाम्रो नारायण पथवासीले धेरै राम्रो भएको छ। उहाँहरूले पनि फिल गर्नुभएको छ।
एकदम
किनभने सुरुमा गर्दाखेरि यति हामीले खानेपानी हाम्रो एरिया मात्रै गरौँ भन्दाखेरि वडा अध्यक्षज्यूसँग विभिन्न कुराहरू हाम्रो भनाभनी भएको थियो। तर अहिले उहाँले पनि फिल गर्नुहुँदैन होला। यहाँ तपाईँहरू देखिहाल्नु भएको छ, यत्रो बनाउँदा भरियो, फुल भयो भनेपछि अहिले यो पानी चाहिँ खोला बगर हुँदाखेरि भएको भएदेखि धेरै खतम हुन्छ, धेरै गुनासो गर्ने नारायण पथवासीको।
एकदमै हेर्नु त यहाँनिर फुल भएर गइरहेको छ, हेर्नु त यत्रो बाटो।
र आज राम्रो भएको छ। हामीले समयमा गरेको थियौँ दुःख, यो रिजल्टै हो।
राम्रो भएको छ।
अहिले जनताको लागि हामीले राम्रो भयो, जनताको घरभित्र पसेन। नभए यो यतापट्टि घर हुनु धेरैको घरमा पसेको थियो,
यो बाटोबाट छिरेर चाहिँ घरभित्र पस्थ्यो।
एकदम त्यस्तो भएको थियो। तर अब अहिले धेरै राम्रो भएको छ। अब योभन्दा अझै पऱ्यो भने त अब केही भन्नु केही सकिएन, लागेन। तर यतिकोसम्म आयो भने यो हेर्नु न,
हेर्नु दाजु यतातिर खोलै सबै खोलै बनिसक्यो नि। ओहो दर्शक महानुभावहरू, यहाँ चाहिँ हाम्रो छेकिएको थियो, यो छेकिएकोबाट पनि यसरी यहाँनिर फ्लो भएर यताबाट चाहिँ यहाँनिर निस्किएको छ है। ल ओहो अब कसरी तर्ने होइन म गाडीहरू ल ओहो डुबाएँ त हौ। ल माथिबाट माथिको एरियाबाट आएको यो भल तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यति धेरै ठुलो वर्षा भइसके पछाडि चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। ल यसरी तरिरहनु भएको छ हाम्रो भाइ बहिनीहरू चाहिँ यहाँनिर यति धेरै गोडा गोडा पानी आएको छ र यसरी उहाँहरू तरिरहनु भएको छ है। ल त्यो चाहिँ हाम्रो ठ्याक्क नारायण पथ। ओहो त्यहाँनिर कसरी बगाउँछ होला दुईजनाले त। ल ल यसरी चाहिँ ओहो भरेर गएका छ, ड्रेनमा भरेर गएर यताबाट हाम्रो खानेपानी क्षेत्रतर्फ पनि पानी गइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
ल हाम्रो नारायण पथको ड्रेनको यो पानी, यो तपाईँले दृश्य देख्न सक्नुहुन्छ, यत्रो ठुलो यहाँनिर। ओ ल भरि, यहाँ त भरि नै सकेको छ। ल ल यसरी चाहिँ यहाँनिर हाम्रो कार, ओहो कारै डुबाउने पानी आइरहेछ यहाँनिर। यसरी माथिल्लो साइडबाट पनि पानी यसरी उर्लिआएछ, रोडैभरि पानी परेको छ। पानी यतिको पऱ्यो भने चाहिँ सधैँ यस्तो भयो भने चाहिँ निकै बाटो बिगार्ने सम्भावना।
ड्रेनमा नगरेर।
ल
र अहिले दाइ तपाईँ यो अनुगमनकै लागि हो,
हजुर, अब अस्ति हामीले बनाएको थियौँ, त्यसमा पानीको कतिको पानी त्यो चाहिँ बढेर ठुलै पानी आयो। यो पानी आएको यो हाम्रो ड्रेन भरियो कि भरिएन भनेर हामी चाहिँ हेर्न आएको हो। त्यस्तो खासै अनुगमन भन्न मिलेन, तर पनि आफूले गरेको कामहरू के कस्तो रिजल्ट कस्तो भयो
तर पानी पर्दा कस्तो गर्छ होइन
हजुर भनेर त्यो हेर्नु। अहिले हेर्नु लु यहाँ अब त के अरे 10% पानी यता पस्नु थालिहाल्यो, हेर्नु त यहाँ हाम्रो भरेर।
बाहिर,
यो पानी पछि चाहिँ उतापट्टि होइन खाल्टोको
हजुर, यतापट्टि हाम्रो खानेपानीको ट्याङ्कीतिर पस्नु थाल्यो। अब यो चाहिँ पानी त भिसा नै अझै आउने हो कि क्या हो?
है।
हजुर
र यसरी यो अहिले त मान्छे बगाउने पानी छ नि होइन दाइ?
हजुर, मान्छे बगाउने पानी छ। अब यो त कहाँ सम्भव भएन अहिले त, यो स्थितिमा त यहाँ कोही जाने यसको अगाडि कुरै भएन कि, एकदम सम्भव के अरे एकदम डेन्जर भयो। हाम्रो हेर्नु त यो यत्रो अल्गो बनाएको थियो, यति बलियो बनाएको छ, र यो ड्रेनको माथिबाट पानी खाने पानी ट्याङ्कीतिर पस्यो भनेपछि कत्रो पानी होला, आफै अन्दाज गरौँ न, हेर्नु न।
अहिले यहाँ दिनेश दाइ पनि हुनुहुन्छ। हस्, धन्यवाद दाइ जानकारीको लागि।
यसरी चाहिँ खोलै बग्दो रहेछ यहाँनिर। र यो बनाइसके पछाडि चाहिँ धेरै यहाँको नारायण पथवासीले चाहिँ भनौँ न दुःख हुनुहुन्छ उहाँहरू चाहिँ। यो पानी यतापट्टि रोडपट्टि गएको भए चाहिँ घरभित्र पनि पस्न नसक्ने सम्भावना निकै देखिन्थ्यो र रोड पनि बिगार्थ्यो।
तर यसले गर्दा त बाटोमा त गएन नि पानी है।
तपाईँ नारायण पथवासी हो?
हजुर, के तलतिर
अहिले अब जान सक्ने अवस्था छैन,
होइन,
सधैँ नै यस्तै हो तपाईँहरूको?
यस्तै हो। अहिले त यसले गर्दा जाँदैन पो त पानी त पुरा घरमै पस्छ पानी।
यो ट्रेनले गर्दा यतिको भएको, यो ट्रेन नबनेको भए यो सबै तपाईँहरूको घरमा हो?
हजुर हो, घरभित्रै पस्छ
घरभित्र, आँगनमा, घरमा।
घरमा। यो त अहिले त राम्रो छ नि त अहिले यसले गर्दा। तर यहाँ कहाँको पानी
अहिले ट्रेन बनेपछि धेरै सहज भएको छ।
यहाँ चाहिँ हजुर
अब यो ट्रेन अलिक यो पानी सुकेपछि जाने हो, एक्लै हो? यो ट्रेन नबनाएको भए त बिजोकै रहेछ नि त होइन?
पुरै जान्छ घरै घर।
ट्रेन बनाएपछि धेरै सहज,
घरका सानपानलाई त्यो चाहिँ राम्रो गरिदिनु भयो।
ट्रेन बनाएपछि धेरै सहज भएको छ।
अब यहाँ त मान्छे बग्छ नि है पस्यो भने।
तलसम्म जाने अवस्था छ।
यहाँ गाडी चाहिँ यहाँनिर उहाँहरूले लानु नसकेर यसरी भित्तामा यसरी राख्नु भएको छ। स्कुटी त्यहाँनिर बुढिसक्यो पानीले। यसरी आवत जावत गर्नुको लागि निकै कठिन छ। अहिले अब निकै घटिसकेको छ है यहाँनिर तल।
अहिले अलि घट्यो है,
ल अहिले निकै घटेको छ पानी।
यो ट्रेन बनाएको अहिले गर्दा होला।
महानुभावहरू, अहिले चाहिँ पानी निकै घटिसकेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अघि चाहिँ यहाँनिर पानी सबै बगाउँछ होला। ल यसरी चाहिँ टेम्पोहरू आवाजात, ओ ल यसरी चाहिँ यहाँनिर हाम्रो नारायण पथ ड्रेनको यहाँदेखि तलसम्म चाहिँ बनाउनु भएको छ। निकै यो मजबुत ड्रेन, निकै भाइरल ड्रेन पनि भनिन्छ यसलाई।
हजारौँ श्रमदाताज्यूहरूले बनाउनु भएको छ यहाँनिर र सहयोगदाताहरूले सहयोग गर्नुभएको छ। तपाईँहरूको सहयोग खेर गएको छैन। यत्रो पानी चाहिँ यो ड्रेनमा पसिसकेको छ। र हाम्रो यो जुन चाहिँ होम्स लगाइसके पछाडि चाहिँ पहिलोचोटि होला यति ठुलो पानी आएको र यो होम्स नलागेको भए चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो रोड चाहिँ यसरी बिगार्थ्यो र ठुलो पानी परेपछि रोड बिगार्थ्यो। त्यसपछि घरभित्र पसेर यहाँका जनताहरूलाई, यहाँका स्थानीयहरूलाई शास्ति दिन्थ्यो यो पानीले। र आज चाहिँ त्यति घरभित्र पसेको छैन र ड्रेनमै सबै जति पनि पानी बगेको छ त्यो पानी चाहिँ सबै अहिले ड्रेनमै पसिरहेको अवस्था अहिले हामी देख्न सक्छौँ। र अहिले चाहिँ पानी निकै घटिसकेको छ र अहिले चाहिँ सबै सुकिसकेको छ। अघि यत्रो अघि यति धेरै ठुलो बाढी आएको थियो।
घर आउँथ्यो होइन, यहाँबाट जाँदैछौँ, एकदमै अप्ठ्यारो छ, आफै लड्यो भने छैन फेरि।
ल लड्नु सक्ने सम्भावना निकै छ है। र एउटा छातामा दुईजना बसिरहेको छौँ, छाता
एउटा छातामा दुईटा क्यामेरालाई जोगाउनको लागि अब यहाँ छाता बिना त कामै नै हुँदैन नि त। यो ड्रेन अहिले केही कम भएको छ पानी, यसरी ड्रेनबाट उम्लेको पानी हामी देखाउँदै जाउँ। ड्रेनले ओहो ल यहाँ हेर न,
धेरै कम भइसकेको छ नि पानी।
अहिले यो घटेको हो पानी। नारायणपथको ड्रेनको अवस्था पानी परेपछिको गाह्रो बाटो देखाउँदै जाँदैछु। र अहिले बाइकको अवस्था हेरेर सबै अहिले यहाँ सवारी साधन आवत गर्न पनि निकै गाह्रो गाह्रै भइरहेको छ। यो बाटो बन्ने बन्ने भन्ने कुरा चाहिँ छ, तर अब कहिले बन्छ भन्ने कुरा चाहिँ थाहा नभएको कारणले गर्दा अहिले चाहिँ यस्तो छ बाटो। ड्रेन बन्यो, त्यसमा नै स्थानीयहरू खुसी हुनुहुन्छ। स्थानीयले भनिसक्नु भएको छ पानी पर्दाको हरेक समयको समस्या। अहिले यो बाटोमा चाहिँ पानी छैन, किनभने ड्रेन गएकै भएर बग्दैछ, त्यही भएर अहिले बाटोमा हिँड्न सक्ने अवस्था छ। जाँदैछ, पानी बढ्दैछ, पानी कत्रो छ देखाउँदै। नारायणपथको बाटो, ड्रेनको अवस्था पानी परेपछि
त्यतापट्टि हाम्रो साइड साइडमा चाहिँ वालहरू लगाइसक्नु भएको छ घरको धनीहरूले चाहिँ होइन। पहिला सबै खुल्ला थियो र अहिले चाहिँ यता साइड चाहिँ आफ्नो एरिया उहाँहरूले आफै नै ड्रेनको माथिल्लो भागबाट चाहिँ यसरी वाल लगाउँदै हुनुहुन्छ, लगाइसक्नु भएको छ।
आफ्नो घर अगाडि चाहिँ छेक्ने काम भइसकेको छ, कम्प्लिट भइसकेको छ। रिपोर्टिङ गर्न गाह्रो छ। ल यहाँ छाता छ सँगै।
ल क्यामेराम्यान हाम्रो तल जाने हाम्रो भाउजू बोल्नुहुन्छ।
यो ड्रेनमा चाहिँ साइड साइडमा हिँड्नु हुँदैन भन्ने कुरा, किनभने त्यहाँ चिप्ल्यो र पस्यो भने चाहिँ त्यसले बगाएर होइन लान्छ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। र हामी त्यहाँ साइडमा नहिँडेर ल यस्तो छ बाटोको अवस्था, बाटोमा पनि पानी नै पानी। यो अन्तिम निकाससम्म हामी पुग्नेछौँ र त्यहाँको अवस्था के छ भनेर देखाउनेछौँ। ड्रेनको अवस्था देखाएन, ड्रेन नजिक नजिक जानु हुँदैन पनि। र यहाँ अन्तिम निकासमा आइपुग्दा पानीको अवस्था के छ हामी जाँदैछौँ। यो बाटो पुर्ने भनेर नगरबाटै यसरी मेयर आफैले यो मिसगिट्टीहरू ल्याएर थुपार्ने काम पनि गरिराख्नु भएको छ। तर अहिले वर्षाको समय भएको कारणले गर्दा अहिले काम सुरु गर्नु भएको छैन। र यहाँ प्रेम सर लागिराख्नु भएको छ। अब यो झरीको समय सकेपछि अवश्य पनि कन्टिन्यू काम हुनेछ र यो बाटो हिँड्नको लागि लायक बनाइनेछ। अहिले खाल्डाखुल्टी छ, यस्तै छ। यस्तोमा पनि स्थानीयहरू खुसी नै हुनुहुन्छ ड्रेन बनेपछि। यो ड्रेनमा बग्ने पानी अन्य टाइममा आफ्नो घरमा आँगनमा आउने कुराहरू पनि जानकारी दिइसक्नु भएको छ। तर अहिले बाटोमा चाहिँ पानी छैन, ड्रेन हुँदै नै बग्दैछ। यो तल देख्न सक्नुहुन्छ अन्तिम निकास आइसकेको छ। यो नारायणपथको बाटो के कारणले यस्तो भयो भन्ने पनि अनुमान लगाउन सकिन्छ। सानो ड्रेन थियो, अहिले पुरै त्यसलाई भत्काएर नयाँ ड्रेन बनिसकेको छ र अन्तिम निकासको अवस्था अहिले पानी बढ्दैछ। हामी आइसक्यौँ अब यहाँ। ल अहिले अवस्था यहाँ यस्तो देखाउँ। ओहो ल यहाँको अवस्था।
ल महानुभावहरू, यो क्यामेरा जोगाउन अलिकति गाह्रो गाह्रो भइरहेछ।
क्यामेरा प्लस माइक लगाउनु पर्ने हुन्छ है।
ल जस अघि पनि यहाँ त ठुलै थियो होला, अहिले चाहिँ अलिक पानी घटेको छ।
अहिले अलिक कम भएको भन्ने कुरा छ।
ल ल यस्तो छ अहिलेको हालको अवस्था चाहिँ यस्तो छ है। ल
सहज तरिकाले नै गइरहेको छ। पानी निकै ठुलो छ र पनि यो पनि एउटा खुसीको कुरा नै हो। यो अन्तिम निकासले ठेक्न सक्छ सक्दैन भन्ने कुराहरू थियो है।
ल
ल यहाँबाट खिच त।
ल यसरी चाहिँ आएको छ, चाहिँ माथि स्वस्तिका चोक हुँदै आएको पानी यसरी ड्रेनभरि स्पिडमा आइरहेको छ है।
निकासको अवस्था अन्तिम निकास भरिएर गएको छैन। अलिक हामी पानी कम भएर नै आएका थियौँ र जति पनि श्रमदाताहरूले यहाँ आफूले मेहनत गरेर यहाँ सघाउनु भयो, दाताहरूले दिनुभयो, यसले अहिले काम गरि नै रहेको छ। हामी तपाईँहरूलाई जानकारी दिइ नै रहेका छौँ। पानी ठुलो पर्दाखेरि सबैजनालाई चिन्ता हुन्छ यो नारायण पथको ड्रेनको। र अहिले यो ड्रेन आज पहिलो पटक होला भर्ने गरी नै आयो, तर पनि त्यस्तो क्षति गरेको छैन। अहिले बढ्दैछ पानी, हामी देख्न सक्छौँ बढिरहेको छ। यता त हो बढ्यो बढ्यो क्या पानी।
फेरि अहिले बढ्यो होइन, पछिल्लो समय फेरि बढ्यो, फेरि पर्दैछ नि त नि बाटोमा नि हेर्नु न।
पानी निरन्तर छ, सबैतिर नै हो यहाँ धरानमा है। पानी परे पछिको अवस्था। ओहो बढ्यो के।
स्पिड हेर्नु न यहाँ स्पिड।
ल अहिले हामी यहीँ छौँ, पानी बढिरहेको छ, ड्रेन नाग्ला जस्तो नै छ, हेर्दैछौँ। र अहिलेलाई चाहिँ यति नै जानकारी। पानी निरन्तर छ। यो आरी घोप्टे पानी भन्छ होला सायद होइन, अचानक यो एक्कासी आएको पानी नारायण पथको ड्रेन भरिएको छ। र अहिलेलाई यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा भएँ। हस् त, नमस्कार।